संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले केदार प्रसाद पनेरूको नेतृत्वमा कर्मचारी समायोजन तथा संगठन विकास महाशाखा स्थापना गर्यो। सरकारी निर्णय अनुसार महाशाखाले 89,000 कर्मचारी समायोजन प्रक्रिया सुरु गर्यो। महाशाखाले हालसम्म विशिष्ट श्रेणी र सहसचिव तहको समायोजन सम्पन्न गरेको छ। महाशाखाले बिहिबार साँझसम्म 848 जना उपसचिव, न्यायसेवकका 400, परराष्ट्रका 535 र लेखा परीक्षणका 505 जना कर्मचारीको समायोजन प्रक्रिया सम्पन्न भएको बताउनुभयो।
अहिले समायोजनको कामहरू हामी निरन्तर गरिराखेका छौँ। विशेष श्रेणीको सकिसकेको छ, सहसचिवको पनि मन्त्रिपरिषदबाट निर्णय भइसकेको छ। खास गरिकन अब पछिल्लो पटकमा यो परराष्ट्रतर्फको पनि समायोजनको काम सकिसकेको छ। 295 जना कर्मचारीहरूको समायोजनको काम सकिसकेको छ। न्याय सेवामा तपाईँको यो करिब चाहिँ नि 200को हाराहारीमा त्यहाँ भइसकेको छ भनेदेखि यतातिर हाम्रो न्याय सेवा अन्तर्गत यो सरकारी वकिल समूहको पनि करिब करिब त्यही हाराहारीमा तपाईँको चाहिँ नि अहिले समायोजनको काम भइरहेछ।
महाशाखा प्रमुख पनेरूका अनुसार समायोजनमा परेका उपसचिवले फारम भर्दा प्रयोग गरेको इमेल र पासवर्डका आधारमा मन्त्रालयको वेबसाइटबाट आफैले समायोजनको पत्र बुझेको पनि मन्त्रालयले जनाएको छ। शुक्रबारबाट सुब्बा र शाखा अधिकृतको समायोजन प्रक्रिया सुरु भएको छ। तल्लो तहमा कर्मचारी संख्या बढी भए पनि राष्ट्रिय किताबखानामा कर्मचारीको अध्यावधिक विवरण नभएकाले समायोजन प्रक्रियामा समस्या उत्पन्न भएको महाशाखाले जनाएको छ।
सरकारले र मेरो मन्त्रालयको मन्त्रीज्यूले त असार यो फागुनको 3 गतेसम्ममा सक्नुपर्छ भनेर निर्देशन दिइरहनु भएको अवस्था छ। हामी काम गरिरहेका छौँ। खास गरिकन अलिकति एउटा समस्या चाहिँ के पनि भइरहेको छ भनेदेखि निजामती किताबखानामा कर्मचारीहरूले जति चाहिँ नि तपाईँको चाहिँ नि डेटालाई अपडेट गर्नुपर्ने थियो, त्यो डेटा अपडेट नगरेको कारणले गर्दाखेरि हामीलाई केही चाहिँ नि डेटा प्रोसेसिङ गर्नलाई गाह्रो भइरहेछ।
सरकारले सङ्घ, प्रदेश र स्थानीय तीनै तहमा समायोजनका लागि गत पुस 11 गतेदेखि माघ 2 गतेसम्म अनलाइन फारम भर्ने समयसीमा तोकेको थियो। उपसचिवको समायोजन सकिएपछि शाखा अधिकृतदेखि तल्लो तहका कर्मचारीलाई फागुन 3 गतेसम्ममा समायोजन सम्पन्न गरिने महाशाखाले जनाएको छ। समायोजन फारम नभरेका कर्मचारीलाई नियुक्ति हुँदा पेश गरेको नागरिकताको आधारमा समायोजन गरिने मन्त्रालयले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।